जुटिदिन म हार्दिक आग्रह चाहन्छु।
पानी परेकै
हामी सबैले साथ दियौँ भने अवश्य पनि नगरले चालेको यो सर्च एन्ड डिस्ट्रोय कार्यक्रम सफल हुनेछ। पोहोरको जस्तो काललाग्दो अवस्थाबाट हामी मुक्त हुनेछौँ। त्यसकारण यहाँ सबैलाई यो अभियानमा जुटिदिन हार्दिक आग्रह चाहन्छौँ। आज हामी यो शहीद रत्न मार्ग वरिपरि जति पनि जमेका पानीहरू छन्, त्यो पानीलाई हामीले लार्भा छ कि छैन भनेर हामी हेर्नेछौँ। यदि यहाँहरूको राखेको पानीमा त्यस्तो लार्भा भेटिएमा
7 महिनाको गोरुमा बनाइदिन्छु।
फाल्ने काम गर्नेछौँ।
अब त्यो उता
ओहो, यो कोल्ड ड्रिङ्क्सको बोतलमा पुरै पानी रहेछ नि।
यहाँनिर डेङ्गुको लार्भाहरू भेटिएर यहाँनिर चाहिँ यसलाई हटाउने कार्य भइरहेको
तपाईँलाई हेल्प पनि भएर एक्लै सक्दैन।
यसरी सचेत भई हामी सबैले आफ्नो घर वरिपरि भएको
तपाईँ हामीले
त्यता छ त, हाम्रो यता त पानी छैन नि।
ए यता पानी छैन फेरि, यता पानी आउँदैन, यता पानी छैन।
अहिले चाहिँ
चियाको कपमा पनि थुप्रो रहेछ यहाँनिर।
जमेको पानीमा हामी लार्भा त देखिरहेका छौँ होइन?
हजुर।
बिरामी चाहिँ कतिका भइराखेका छन्?
अहिले त्यति बिमार छैन हजुर, भएको छैन।
सन्देश शिक्षा हो क्या हामीले दिने भनेको, यो सधैँ आएर भ्याइँदैन। यसलाई चाहिँ
पोहोर काबी भयो।
ए भान्जी हो, यसलाई यसरी राख्नु।
है, निकै चर्को बनाउने रहेछ।
फेरि यसरी राख्दा नि यहाँ माथि फेरि जम्छ।
उल्टो पनि जमिन। अनि यसपालि चाहिँ तपाईँ कतिको सचेत हुनुहुन्छ?
अनि लार्भा यस्तो हुन्छ चिया खाने कपमा हेर्नु।
हो।
ल, सबैलाई हार्दिक नमस्कार छ र हार्दिक धन्यवाद पनि। हामी प्रत्येक सफाबार, बिहिबारलाई हामीले सफाबार भन्छौँ। प्रत्येक सफाबार चाहिँ हामीले चाहिँ फोहोरहरू सङ्कलन गर्ने, सडकका पेटीतिर, ड्रेनतिर असरल्लै फालिएका प्लास्टिक, सिसा र कपडाको फोहोरहरू सङ्कलन गर्दै हिँडिरहेका हुन्छौँ। र अस्तिको हप्तादेखि चाहिँ हामीले त्यसलाई चेन्ज गरेर डेङ्गुको लार्भा चाहिँ खोजेर नष्ट गर्ने अभियान चलाइरहेका छौँ। र आज हामी धरान 8को हिमाली सामुदायिक वन उपभोक्ता समितिको चाहिँ अफिसदेखि यहाँसम्म वनपिपल चोक भन्दो रहेछ, शहीद रत्न मार्गसम्म चाहिँ आएको छौँ। र बाटोमा हामीले पोहोरको जस्तो यहाँ चाहिँ देखिएन त्यति साह्रो, तर देख्दै देखिएन, भेट्दै भेटिएन भन्ने भएन। अब चाहिँ नि हेर्दै आउँदाखेरि चिया खाने कपमा पनि थुप्रै देखियो, टायरमा देखियो होइन, त्यो ड्रम अहिले भर्खर त्यहाँनिर पानी घोप्टाइयो कि क्या हो, त्यस्ता ड्रमहरूमा चाहिँ हामीले कपडा र प्लास्टिकले छोप्यौँ भने, राम्रोसँग छोप्यौँ भने लामखुट्टे पसेर त्यसले फुल पार्दैन है, अन्डा पार्दैन र लार्भा त्यहाँबाट चाहिँ निस्किँदैन। र लार्भा नभइसकेपछि लामखुट्टे आउने कुरो भएन। त्यो चाहिँ विज्ञानले भनेको कुरा हो है। त्यसले गर्दाखेरि सर्च एन्ड डिस्ट्रोय, खोज्ने र नष्ट गर्ने काम हप्तामा दुईचोटि, म त भन्छु 2 दिनमा एकचोटि चाहिँ यहाँहरूले आफ्नो घर वरिपरि र टोल छिमेकमा त्यति मात्रै गरिदिनु भयो भने चाहिँ लामखुट्टे उत्पन्न हुँदैन र लामखुट्टेबाट टोकेर जुन हामी फलिन्छ, विशिष्ट कीटाणु। त्यो दुर्दशादेखि हामी बच्न सक्छौँ। त्यो रोकथामको उपाय अपनाऊ भनेर चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ है। अब दिनभरि घुमिन भ्याइँदैन, यो एउटा सन्देशमूलक होइन, प्रचारमूलक र ज्ञानमूलक चाहिँ तपाईँको एउटा साङ्केतिक अभियान हो र मिडियाकर्मी साथीहरूले यसलाई चाहिँ व्यापक बनाइदिनुपर्छ यो जनहितमा। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु यो समयको लागि, सहभागिताको लागि होइन, र यो जनचेतना फैलाउने अभियानका लागि। र यति भनौँ आज र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो स्वास्थ्य महाशाखाका उमेश मेहता लगायतका कर्मचारीहरूलाई, वातावरण महाशाखाका भेषराज घिमिरे लगायतका कर्मचारीहरूलाई र हाम्रो चाहिँ नगर प्रहरीबाट चाहिँ सुरेश मगरातीको नेतृत्वमा आउनुहुने नगर प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु म आज होइन। सधैँ सधैँ अभियन्तालाई मात्रै धन्यवाद दिएर हुँदैन, हाम्रा विभिन्न शाखा महाशाखाहरूबाट चाहिँ नगरको विकासका लागि कर्मचारी भए तापनि यहाँहरूले ओभर टाइम पनि कहिलेकाहीँ गरिराख्नु परेको छ होइन। नगर प्रमुखै ओभर टाइम गर्ने परेपछि त्यस्तै हुन्छ होइन, त्यो छ र उहाँहरूलाई पनि धन्यवाद छ र अभियानमा जोडेर आउनुहुने अभियन्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र स्थानीय दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सम्पूर्णलाई पनि हार्दिक धन्यवाद छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो सर्च एन्ड डिस्ट्रोय सन्देशमूलक, ज्ञानमूलक, प्रचारमूलक कार्यक्रम यही समापन भएको जानकारी गराउँछु।